नमस्कार, मेरो नाम चन्द्र बहादुर लम्साल। मेरो घर चाहिँ नीलकण्ठ नगरपालिका वडा नम्बर 11 पर्छ, साबिकको ज्यामरुङ 9 हो यो। पहिला गाविस हुँदाखेरि चाहिँ म चाहिँ शिक्षण पेसामा लामो समयसम्म 2045 साल 12/29 नियुक्ति लिएर 2072 साल मङ्सिर 1 गते शङ्खादेवी मावि ज्यामरुङ दरबार भनेर चिनिन्छ, नीलकण्ठ 11मै छ। 26 वर्ष 7 महिना 1 दिन टिचिङ सकेर चाहिँ अब मैले अब बसिरहनुभन्दा पनि अब बाँकी उमेर, किनभने म चाहिँ एउटा चाहिँ 47-48 वर्षको कलिलो उमेरै थियो मेरो, त्यो हिसाबले अब मैले एउटा कृषिमा चाहिँ धेरै जमिनहरू बाँझो छन्, यसलाई चाहिँ कसरी चाहिँ मतलब चाहिँ प्रोत्साहित गरेर चाहिँ सबै किसानहरूलाई चाहिँ मतलब चाहिँ व्यवसायिक खेतीतर्फ कसरी उन्मुख गर्न सकिन्छ भन्ने अभिप्रायले मैले विभिन्न किसिमको तालिमहरू पनि लिएँ। त्यसपछि मैले एउटा कफी खेती अभियानमा लागेँ। विशेष गरी चाहिँ 2076 सालदेखि चाहिँ विधिवत रूपमा चाहिँ एउटा चाहिँ कृषि फर्म दर्ता गरेर चाहिँ मैले अगाडि बढिरहेको छु। अहिले मेरो चाहिँ यो कफीमा चाहिँ अत्यन्तै मतलब चाहिँ भनौँ न प्रगति उन्नति पनि भइरहेछ र त्यति मात्रै नभइकन अन्य किसानहरूलाई पनि समेटेर तालिमहरू दिएर किसानहरूले पनि कफी खेती गरिरहेका छन्। हिजोका दिनमा कफीबाट केही पनि हुँदो रहेछ भनेर कफीका बोट काट्ने किसानहरू आज कफी रोपाउनु पर्दो रहेछ, यो अन्तर्राष्ट्रिय बजारमा ठुलो माग रहेछ, यसको चाहिँ हाम्रो चाहिँ भनौँ न आय आर्जनमा चाहिँ राम्रो हुने रहेछ, हामीले चाहिँ पहिला जानेनौँ अहिले गर्नु पर्दो रहेछ भन्ने किसिमको सबभन्दा उत्सुकता भएको छ। र कफी नेपालको विश्वकै हेर्ने हो भने पेट्रोलियम पदार्थ पछिको दोस्रो राष्ट्रिय आयमा पर्दछ। यसमा चाहिँ राष्ट्रिय स्तरबाट, स्थानीय स्तरबाट सरकारी निकायहरूले चाहिँ एकदम ध्यान दिनु जरुरत छ भन्ने मलाई लाग्छ। आज हरेक युवाहरू चाहिँ देश विदेश पलायन भएका छन्, गाउँमा सबै खाली छन् र अब त्यो अवस्थामा चाहिँ ती युवाहरूलाई गाउँ फर्काउने कुरामा चाहिँ म चाहिँ देख्छु, किनभने कफीको पारखी भएको नाताले कफी खेती नै सबभन्दा महत्त्वपूर्ण छ। कफी खेतीबाट नै धेरै प्रचुर मात्रामा स्थानीयदेखि अन्तर्राष्ट्रिय बजारसम्म बजार पाइन्छ, त्यसबाट ठुलो आय आर्जन गर्न सकिन्छ भन्ने ठानेको छु। र मेरो बारीमा चाहिँ मसँग त मैले लिजमा लिएर धेरै गर्न सक्ने अवस्था पनि छैन। मेरो छोराछोरी बाहिर छन्, बाहिर रोजगारीको सिलसिलामा गएको छन्। त्यही आफ्ना छोराछोरीलाई कसरी घरमा भित्राउन सकिन्छ भन्ने पनि मेरो एउटा सोच हो। साथसाथै समुदायका व्यक्तिहरू पनि होइन गरे हुने रहेछ, न हामीले गर्न सक्यौँ भने असम्भव भन्ने चिज केही पनि रहन्छ भन्ने किसिमको एउटा शिक्षा दिँदै म अगाडि बढिरहेको छु। अब मेरो आफ्नो बारी जुन लगभग लगभग 12 रोपनी छ, जुन 12 रोपनी जमिनमा मेरो घर गोठ सबै पर्दछ। अब त्यसमा पनि मैले कफी, केरा होइन, त्यस्तै गरेर कागती, अन्य मिश्रित खेतीहरू, भित्री बालीहरू, तरकारी खेतीहरू, कफीको साथसाथै अकबरे खुर्सानीदेखि लिएर गएर हरेक मतलब चाहिँ तरकारी जन्य वस्तुहरू मैले उत्पादन गरिरहेको छु, जसले मैले मनज्ञ रूपमा चाहिँ एकदम अर्ग्यानिक हिसाबले मैले त्यो उपभोग गर्न पाइरहेको छु। धेरै मिठो खाएको छु र फेरि मैले रासायनिक मलको प्रयोग गर्दिनँ। अब यसमा चाहिँ पुरै जैविक झोलमल र प्राकृतिक मल मैले एउटा ट्रेनिङ पनि लिएको छु र ट्रेनिङ दिएको पनि छु। म आफूले चाहिँ डिकम्पोजर विदेशी प्रोडक्ट भयो, नेपाली प्रोडक्ट इएम झोल जुन बजारमा पाइने प्रति लिटर रु 130 लिन्छ, त्यही इएम झोल मैले घरमा उत्पादन गरेको छु, हजारौँ लिटर उत्पादन गरेको छु। अन्य किसानहरूलाई पनि उत्पादन गरेर मैले सहयोग गरेको छु। अन्तमा म के भन्छु भने अब मैले धेरै बोलिरहनुभन्दा पनि सबै हामी नेपाली किसान दाजुभाइ दिदीबहिनीहरू के मनन गरौँ भने हामीले गरे नहुने कुरो केही पनि छैन। मलाई लाग्छ एउटा परिवारमा सक्षम स्वस्थकर दुईजना व्यक्ति श्रीमान श्रीमती अथवा दुईजनाले मेहनत गरेर राम्रोसँग काम गर्यो भने 15-20 लाख रुपियाँ वार्षिक इन्कम गर्न कुनै टाढा जानु पर्दैन भन्ने चाहिँ मैले देखेको छु, छर्लङ्ग बुझेको छु। त्यस हिसाबले गरे हरेक कुरामा सम्भव छ होइन, त्यस्ता सानोतिना चुनौतीहरू पनि पार गर्न सक्छ भन्ने चाहिँ म सम्पूर्ण सबैलाई सन्देश दिन्छु। हामी हौतारिएर खाडी राष्ट्रमा चाहिँ होइन मतलब चाहिँ 60-70 डिग्रीको चाहिँ मतलब चाहिँ त्यो तापक्रममा चाहिँ तालुदेखि पैतालासम्म चाहिँ पसिना चुहाएर काम गर्नुभन्दा 50-60 हजार बचाउन त्यहाँ त्यो खाडी राष्ट्रमा परिवार छोडेर जानुभन्दा आफ्नै मातृभूमि आफ्नै आमाको काखमा रहेर, जमिन भनेको आमा हो होइन, जब जमिन बाँझो हुन्छ त्यहाँ आमा रोइरहेको हुन्छ, त्यसले गर्दा जमिनलाई हँसाउने आमालाई हँसाउनुहुन्छ भने तपाईँहरूले स्वदेशमै आएर यो मतलब व्यवसाय खेतीमा लाग्नुहुनेछ भन्ने आशा राख्दछु। हस्त, धन्यवाद।